स्वागत छ तपाईहरुलाई मेरो न्यू ब्लगमा। म चाहिँ आज मेरो गाउँको भ्युज देखाउन गइरहेको छु।
सो गाइस, मेरो गाउँ चाहिँ यही हो।
सो गाइज, म पढ्ने स्कुल चाहिँ त्यो खोलाको पुच्छरको भागमा पर्छ, त्यहाँ त्यो ठाउँमा पर्छ। म कम्तीमा मेरो यहाँबाट कलेज पुग्नको लागि 2 घन्टा लाग्छ। तपाईहरुलाई एक दिन देखाउने नै छु मैले कलेज गएको, कलेज जाँदा कति टाइम लाग्छ भनेर म कलेजको पनि एउटा ब्लग बनाउने छु।
सो गाइस, हामी गाउँ।
आइसकेका छौँ। गाउँमा बुढाहरू के गरेको रहेछ हेरौँ न है। बुढाहरू खेलिरहेको जस्तो सुनिरहेको छ।
ओ तिमीहरू तास खेलेन? ओ खै के खेले तिमीहरूले? खै देखा त के खायो धातु? तेरो नाम के अरे? पुरै तास खेले। तेरो नाम के अरे? यो गोपी सर हो। ल ल, त हेर्नेमा तैँले सिकाओस्।
ओ के भने बुझु, गुन्दी कि चकटी? तपाईँले देख्न सक्नुहुन्छ त्यो अस्तिको ब्लगमा मैले भ्युज देखाएको यहीँ तल हो, सबै देख्न सक्नुहुनेछ। यो तलको सबै मानुको जस्तो देख्छ कुहिरो लगाएको बेलामा है, घुम्न आउन सक्नुहुन्छ तपाईँहरू। सो गाइज, म चाहिँ मम्मीले दाना किन्न पठाएर दाना किन्न जान लागेको। यहाँ तल बजार छ होइन, कम मलाई आधी घन्टाको तल जानुपर्छ, आधी घन्टा गाउँबाट तल आधी घन्टा जति जानुपर्छ दाना किन्न। मेरो गाउँ चाहिँ दुर्गम ठाउँमा छ। सो तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँबाट तल रोड देखिरहेको छ, त्यहीँ पुग्नुपर्छ म। सो गाइज, तपाईँहरूले मेरो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब अनि सेयर पनि गर्न सक्नुहुनेछ। त्यही भन्छु म।
सो गाइज, म चाहिँ अहिले खरे बजार आइचुका है, आइसक्यो म
खरे बजार। म त्यतापट्टि जानुपर्ने हुन्छ, यताबाट जाने हौँ हामी। बारपाक जाने रोड पनि यही हो होइन? बारपाक लारपाक पुग्ने रोड।
यो चाहिँ लिचीको बोट हामीले चोरेर खान्थ्यौँ, तर अहिले फलेको छैन। सो गाइज, एकछिन स्टप।
हामी आइसक्यौँ र हामीले सामान पनि लिएर आइसक्यौँ। सामान चाहिँ यहाँ छ। कुकुर चाहिँ कसको हो चाहिँ कहाँबाट हो? सजाउन लगाइरहेको छौँ। दारी पनि काटेर रहेछ कुकुरको है। ल थोरै दिउँ है, हेरिरहेको छ मेरो मुखमा, हेरे हेरे अघि नैबाट। ल सो गाइज, हामी अब घर लाग्दैछौँ।
यहाँ एकछिन बसेछौँ तलबाट।
काम धमाधम चलिरह।
हल्का
ए यसमा दाना लिएर आएको, बजार पुगेर आएको। हस् हस्, ल ल,
अब अहिले जम्मै दाना कुखुरा पाल्ने सक्ने।
हजुर। ए सजिलै भयो, अब बिस्तारै जानु पऱ्यो। सो गाइज, हामीले 5 किलो दाना बोकेर उकालो चढ्दैछौँ। 5 किलो होइन 6 किलो, पछि 1 किलो थपेको पैसा फ्री जस्तो भएर। त्यो अघि गएको चाहिँ दमाखाको टोली हो, उनीहरूको समूह नै छ। उनीहरूले जे होस् नेपालको संस्कृतिहरू झल्काइरहेको छ। ठिक छ, राम्रो काम गरे। म चाहिँ दाना बोकेर उकालो चढ्दा चढ्दा हैरान भइसक्यो। सो गाइज, हामी चाहिँ आज घर फर्किसकेको छौँ। घर आउन अब 10 मिनट भन्नाले 15 मिनट जति लाग्छ। अब हामी चाहिँ घरको तलपट्टि
गाउँ तलपट्टि
आइसकेका छौँ। अब हामी घरतिर लाग्छौँ।
सो गाइज, हामी गाउँ आइसक्यो। गाउँको खोलाहरू स्कुल नखोल्नाले यस्तो बिग्रिँदैछ।
स्कुल खुलाइदियो सरकार भन्ने जस्तै भइसक्यो। अघि तास खेलिरहेको थियो, अहिले चाहिँ क्यारम बोर्ड। तास खेलेको थियो, अहिले क्यारम बोर्ड।
म क्यारम बोर्डको सर थिएँ।
को रे? सुगम हो। ओहो, त्यहाँ दाजुभाइ अहिले मार्ला फेरि बल सुनेर।
भनिदिनु पर्यो।
सो गाइज, आजको भिडियो यति नै। तपाईँलाई मन परेमा